ओहो।
त बल्ल बल्ल निन्द्रा खुल्यो।
बुढी रोसना, हेर त आमा, कति राम्री मेरो छोरी बुढी त, कति राम्री। हेर न ल, नाकमा कोठी, आमै यस्तो हेर त, सुँगुर जस्तो होइन नि, जिस्किया त्यो चाहिँ अलि राम्रै छ कि जोस् तिमी चाहिँ। यता हेर त कपाल, ओहो, स्वर्गको अप्सरा को हो र भने कि तिम्रो अगाडि स्वर्गको अप्सरा नि फेल ल।
मेरो तारिफ गरे। अरू सुनौँ न।
अनि तिम्रो बोली, आम्मामा, बोलीमा म फिदा भए। यो 10 वर्ष अगाडि म तिमीमै फिदा भए होइन त?
भा होइन त कि अहिलेसम्म छु।
अहिले पनि छु कि? ए तिमी त तिमी भने त म पुच्छर पुच्छर लाएर हिँड्थेँ कि जतिखेर पनि, जहाँ भने जहाँ, त्यही भने त्यहीँ, यो गर भने यो गर, त्यो भने त्यो गर, जे पनि गर्छु त मैले भने कि।
गर्थेँ कि गर्छु अहिले?
गर्थेँ पनि गर्छु पनि के होइन। हेर आँखा हेर न आँखा, आमामामा, यो नयन आँखा, ओठ हेर न ओठ, आमामामा कति राम्रो, नाक हेर नाक, आमामा सुगा जस्तो छ, खत्रै छ क्या तिम्रो त। यो कपाल हेर न कपाल, आमामा घोडा पुच्छर जस्तो छ कपाल त, त्यति राम्रो छ क्या।
किन नि यो सब तारिफ आमामामा।
अनि राम्री राम्री भएपछि
बिल्ला हाने कि आज त पुरै बिल्ला हाने। अहिले त मलाई त्यस्तो फिल भयो।
ल हेर।
अघि ओहो कति राम्री भन्नु ठिकै लाग्यो।
ल हेर साथीहरू, मैले भने त हो नि, यस्तो यति राम्रोसँग बोल्दाखेरि पनि अहिले आएर पचेन भनेपछि बुढीलाई त नराम्रै भन्दाखेरि चाहिँ ठिक हुने रहेछ।
होइन ल ल राम्रै भन्नु, राम्रै भन्नु, फेरि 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 अलि ठिक ठिक्क।
ल मैले यो प्रुभ गर्नलाई के, मैले प्रुभ गर्नलाई अब बुढीलाई तारिफ गर्दा के हुन्छ भनेको नपच्या के ल हेर न।
हेर्दै मलाई नराम्रो पारे कि भिडियो बनायो होला नि त, मलाई नराम्रो पारे कि भिडियोमा।
ए बा हो, राम्रो राम्रो राम्रोसँग भने नि त मैले।
होइन अलि ठिकै तारिफ गरिरहनु भएको थियो त, फेरि अलिकति ओभर गर्नुभयो नि त, अनि मलाई अलिक विश्वास लागेन।
ओभर हुन्छ त, बुढीले बुढाले जति तारिफ गरे नि हाँ गरेर हानि भयो नि।
ल ल म गर्छु, हाँस्छु, ल गर्छु कि।
भएन, भन्दैन अब भन्दैन म त्यस्तो अब मान्छे त भैँसी जस्तो ए यसो गर्दा नि नहुने रे। अहिले पनि रिसा छ, तारिफ गर्दा नि रिसा छ, अनि त्यसपछि ए के अरे बिल्ला हान्दा नि रिसा छ।
ल ल म रिसाउँदिनँ, ल ल भन्नु एकचोटि राम्रो छ भन्नु।
होस् म भन्दिनँ अब, म चित्त दुख्यो
म यो सब खासमा रियलमा नाटक गरेको, मलाई नराम्रो पार्न कि।
मलाई, चित्त दुख्यो रहेछ मेरो चित्त दुख्यो, मलाई फकाउ फकाउ छिटो, मलाई अरू कुरा होइन, 10,000 दिएर फकाउ,
जे जहाँ पनि कुरा जान्छ पैसामा टुङ्गे।
10,000 दिएर फकाउ न राम्रोसँग के।
मैले मेरो राम्रो तारिफ गर्नु न भने रियलवाला नढाँटी भन्नु त। तपाईँ र म फर्स्ट टाइम देख्दाखेरि तपाईँको मनमा के हुन्छ नि, मलाई कस्तो त्यो चाहिँ जहिले जान्न मन लागेको कुरा के कसम फर्स्ट टाइम देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो त्यो नढाँटी।
बेकार भेटेछु जस्तो भयो कि, त्यही बाटोबाट भाग्नुपर्ने रहेछ, आज यो दिन आउँदैन थियो नि।
आमामा कतिखेर कतिखेर कोही नभए बेला पाउला र, कतिखेर कोही नभए बेला पाउला र यसो।
होइन कि, होइन होइन, त्यस्तो होइन कि। अब सुन सुन।